नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गीती कथाको पर्खाइमा बस्नुभएका तपाई तमाम श्रोतावर्गमा प्राविधिक धीरेन्द्रको साथमा म पीडित विवशको हार्दिक स्वागत छ। कार्यक्रम गीती कथा तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की मार्फत सुन्दै आउनु भएको छ। साथै तपाईले कार्यक्रम गीती कथालाई हाम्रो अनलाइनमा radiopaschimawaz.org.np मार्फत पनि सुन्न सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो कार्यक्रम गीती कथालाई हाम्रो युट्युब च्यानल गीती कथामा गएर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम गीती कथामा हामी तपाईले लेखी पठाउनुभएका तपाईका जिन्दगीका भोगाई अनि तपाईका कहानीहरूलाई हामी वाचन गर्ने गर्छौं। कार्यक्रम गीती कथाका लागि तपाईसँग पनि कुनै तपाईका जिन्दगीका कुनै कथा छन् भने तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। हामी त्यसलाई कार्यक्रम गीती कथा मार्फत क्रमशः वाचन गर्दै जानेछौँ। यसका लागि तपाईले हाम्रो स्टुडियोको ठेगाना सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। साथै तपाईले हाम्रो रेडियोको इमेल ठेगाना radiopaschimawaz@gmail.com radiopaschimawaz@gmail.com मा पनि लेखी पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेजमा गएर मेसेन्जर मार्फत पनि लेखी पठाउन सक्नुहुन्छ। साथै तपाईले कार्यक्रम गीती कथाका लागि तपाईका कथालाई हाम्रो स्टुडियोमै आएर जुनसुकै बेलामा पनि बुझाएर जान सक्नुहुन्छ। कार्यक्रम गीती कथामा आज पनि म एक फरक कहानी लिएर उपस्थित भएको छु। कार्यक्रम गीती कथामा आज बाजुरा डोगडीका विजय जोशीले विशालनगर धनगढीबाट लेखी पठाउनु भएको यो कथालाई म वाचन गर्न गइरहेको छु। कथा बिछोड पछिको मिलन भन्दै उहाँले लेखी पठाउनु भएको छ। कथा काल्पनिक छ, कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। कथा यसरी सुरु हुन्छ। यो संसारमा कैयौं प्रेम जोडीहरू हुन्छन्। कसैको सफल भएर जीवनभर खुसी भएर जिन्दगी बिताउँछन् त कसैको प्रेम अधुरो हुन्छ अनि कसैको कुनै कारणवश बिछोड भएमा माया प्रेमको पछि एउटा हजारौं जुनीसम्म पनि नछुट्ने एउटा प्रेम बन्धनमा बाँधिन्छन्। त्यस्तै यो कथा पनि एउटा बिछोड पछिको मिलनको हो। उनका यादहरू भुलाउने मसँग कुनै विकल्प छैन। आज पनि सधैँ झैँ उनको यादले सतायो अनि म बेहोसिए जस्तै भएँ। सानोकै तस्बिर देख्न थालेँ। उनलाई मायाले सानो भनिए तापनि उनको वास्तविक नाम तारा थियो। म भित्रभित्रै जल्न थालेँ, आफूले आफूलाई प्रश्न गर्न थालेँ, तारा कुनै दिन तिमी नै भन्थ्यौ हजुर बाहेक मेरो यो जीवनमा कोही पनि छैन भनेर, तर आज कसरी अर्कोलाई बास दियौ तिम्रो मनमा? तारा, तारा तिमी त कति निष्ठुरी रहेछौ, हजुर बिना यो जीवन अन्धकार छ भन्थ्यौ। तर खै ती देउरालीमा खाएका बाचा कसम तिमीले मेरा सुनौला सपनाहरूलाई चकनाचुर पारेर गयौ। तिमीले मेरा सुनौला सपनाहरूलाई चकनाचुर पारेर गयौ। आफै हजुर बाहेक यो जीवन अन्धकार छ, आफै हजुर बाहेक यो जीवन अन्धकार छ भन्ने मान्छे, तर आज आफैले मलाई अन्धकारमा धकेलेर गयो भन्दै म एक्लै एक्लै बोल्दै थिएँ। म बेहोस जस्तै भएर अचेत अवस्थामा ओछ्यानमा लडिरहेको थिएँ। म ओछ्यानमा पल्टिँदा पल्टिँदै ती विगतका दिनहरूलाई सम्झिँदै थिएँ। त्यो हरियो कुर्ता सुरुवाल अनि एकतर्फी फालेका ती उनका मुलायम केश अनि रातो सलको सक्को हालेको अनि त्यो बगैँचामा फुलहरूको मगमग बास्ना आइरहेको थियो। उनलाई अङ्गालोमा बाँध्दै गरेका माया प्रेमका कुराहरूलाई सम्झिँदै म भक्कानिरहेको थिएँ। बारम्बार बारम्बार उनले बोलेका ती मन छुने शब्दहरूले झस्काउँछ। उनले गरेको त्यो न्यानो मायाले तडपाउँछ मलाई। मलाई कुनै गल्ती गर्दा उनले नै रोक्थिन्। उनले मलाई माया त धेरै गर्थिन्, तर कस्तो माया हो बुझ्नै सकिएन। उनले साँच्ची माया गरेकी थिइन् भने त आज मलाई छोडेर जाँदिन थिइन् होला। हुन त मेरो पनि त गल्ती हुन सक्छ, किनकि मैले मनको कुरा उनलाई भन्नै सकेको थिएन। सधैँ सधैँ उनको त्यो पूर्णिमाको जुन जस्तो अनुहार हेरेर मात्र मेरो दिन सुरु हुन्थ्यो। तर जे भए पनि उनको अनुहार हेरेको दिन मेरो पुरै दिन सफल हुन्थ्यो। साह्रै साह्रै भाग्यमानी थिइन् मोरी। दिनको एकपटक उनको बोली नसुनेसम्म म पानी बिनाको माछी जस्तै तडपिन्थेँ। पहिलो पटक त्यो माथि भन्ज्याङमा भेट भएको दिन आज पनि याद छ। उनले सोधेकी थिइन्, हजुरको नाम के हो भनी। त्यो मधुर बोली सुनेर म एकछिन हेरेको हेरै भएको थिएँ। उनले मुस्कुराउँदै भनिन्, के भो? उनको सुमधुर स्वरले म एकछिन लट्ठै परेँ। मैले भने, मेरो नाम विजय, अनि तपाईँको नि? मेरो नाम तारा। आहा, कस्तो राम्रो मान्छे अनि कति सुन्दर नाम। उनको मैले बयान गर्न थालेँ। उनले पनि मेरो तारिफ गर्न थालिन्। हजुर त कस्तो मायालु हुनुहुँदो रहेछ। उनको मुखबाट मेरो तारिफ सुन्दा खुसी नहुनु पनि कसरी। म धेरै खुसी भएँ। त्यहाँ बस्दा हामी बीचमा धेरै कुराहरू भए। कुरा गर्ने क्रममा मैले जिस्किँदै भने, ताराजी, तपाईँको कोही सपनाको राजकुमार छ कि नै? अह, अहिलेसम्म त भेटाएकी छैन, भेटायो भने हजुरलाई भन्छु है। उनले पनि मजाले हाँस्दै जवाफ दिइन्। साँच्चै साँच्चै तपाईँको घर चाहिँ कहाँ हो नि? उनले कुरा मोड्दै सोधिन्। मैले भने, घर बाजुरा हो, अहिले धनगढीमा छु। अनि तपाईँको नि? मैले सोधेँ। मेरो कुनै घर छैन, किनभने छोरी मान्छेको आफ्नो घर हुँदैन रे। जुन घरमा बिहे गरेर गयो सोही आफ्नो घर हुन्छ रे। यसै गरी उनले जवाब दिइन्। यसै गरी घन्टौँ बितेको थाहै भएन। कुरा गर्दै गर्दा झिसमिसे साँझ परिसकेको थियो। गोधुली साँझको अँध्यारोले आफ्नो कोठाले मलाई तानिरहेको थियो। मलाई छुट्टिने बेला उनीसँग छुट्नै मन लागेको थिएन। उनको मायामा अनन्त अनन्तसम्मको लागि बाँधिन मन थियो। तैपनि जाँदा जाँदै मैले उनको मोबाइल नम्बर मागेँ र उनले पनि सहजै आफ्नो नम्बर दिइन्। आफ्नो मोबाइलमा उनको मोबाइल नम्बर सेभ गरेँ। एकछिनपछि उनले भनिन्, अब अबेर भइसक्यो, घर जाउँ है। मैले पनि छुट्न मन नलाग्दा नलाग्दै बिस्तारै हुन्छ भने। म उनलाई सधैँका लागि आफ्नो बनाउन चाहन्थेँ। उनको हरेक दुःख सुखमा साथ दिन चाहन्थेँ। पहिलो भेटमा नै उनलाई मेरो मनमुटुमा सजाइसकेको थिएँ मैले। अपरिचितसँग मनमुटु साटेर धड्कन बनी धड्किनु सायद यही नै होला जिन्दगीको पर्दन। मनले चाहेको जस्तै मेरा हरेक इच्छा आकांक्षालाई बुझ्ने रोजे जस्तै कोही साथी पाएको महसुस भयो मलाई। सायद अब उनी बिना मेरो जीवन अधुरो जस्तो लागेको थियो। अनि म कोठासम्म पुगेँ। खाटमा पल्टिएर उनको त्यो मन्द मुस्कान अनि लट्ठे पार्ने समधुर बोली मेरो आँखा वरिपरि घुम्दै थियो। साँझ झमक्क परिसकेको थियो। अनि आमाले खाना खान बोलाउनु भयो। अनि म हतार हतार उठेर खाना खान गएँ। खाना खाने बेलामा पनि उनको याद झलझली आँखामा घुमिरहेको थियो। खाना खाएर म फेरि कोठा गएँ। ओछ्यानमा फेरि उनकै यादले सताइरह्यो। उनकै यादले, उनकै त्यो बोली अनि मुस्कानले भित्रभित्रै कल्पनामा रमाउँदै मैले निदाउने कोसिस गरेँ, तर पटक्कै निन्द्रा लागेन। यसरी नै ओछ्यानमा छटपटाउँदा छटपटाउँदै रातको 10:30 गइसकेको थियो। उनको यादले मलाई धेरै सतायो। मैले उनलाई फोन गरौँ भन्ने मनमा लाग्यो। मैले फोन गरेँ, धेरैचोटि गरेँ, तर उनको फोन नै उठेन। सायद सुतिसकेकी हुनुपर्छ भन्ने मलाई लाग्यो। एकछिनपछि कल आयो। मैले हेरेँ, त्यो कल ताराकै थियो। हतार हतारले मैले उठाएँ। हेलो तारा, के छ, खाना खायौ? मैले हतार हतारमै सोधेँ। हजुर अहिलेसम्म सुत्नु भएको छैन? उनले प्रश्न गरिन्। नै, तिम्रा यादहरूले सुत्न दिएन। सुत्नु, उनले भनिन्। यस्तै यस्तै फोनमा हाम्रो धेरै कुरा भयो। मेरो कलाकार बनेर देशमा नाम कमाउला भन्ने रहर थियो। उनले यो कुरामा साथ दिने बाचा दिन् अनि हामीले सुख दुःखमा साथ दिने बाचा गर्यौं। यति छिट्टै हामी एक अर्काका भइसकेका थियौं। कस्तो अचम्मको हुँदो रहेछ, कस्तो अचम्मको हुँदो रहेछ यो जिन्दगी। अन्जानमै बस्छ माया अनि मुटुमा काँडा झैँ गडेको हुन्छ अनि थाहै नपाई छुट्छ। मैले मनै थाम्न नसकेर राखेको प्रेम प्रस्ताव सहजै स्वीकार गरिन् उनले। दिन प्रतिदिन हाम्रो माया अझै गाढा हुँदै गइरहेको थियो। उनको त्यो पूर्णिमाको जुन जस्तो मुहार अनि मन्द मुस्कान र त्यो मिठो बोली बिर्सिनै सक्दैन थिएँ। उनी मुस्कुराउँदा यो संसार मुस्कुराए झैँ लाग्थ्यो। दिनहुँ हाम्रो फोनमा कुराकानी हुन्थ्यो। जीवनमा केही गरेर मात्रै बिहे गर्ने हामीले बाचा गरेका थियौँ। उनको र मेरो परिवारले पनि हाम्रो जोडीलाई मन पराएको थियो। समय बित्दै गयो। भाग्यको खेल भनौँ कि के भनौँ, बिस्तारै हाम्रो दूरी टाढिँदै गयो। हाम्रो फोन सम्पर्क पनि पहिलाको भन्दा कम हुँदै गयो। जहिले पनि फोन गर्दा व्यस्तै छु भन्थिन्, जहिले पनि फोन गर्दा व्यस्तै छु भन्थिन्। अनि म भन्थेँ, तारा के भयो, के अब तिमी मसँग नबोल्ने हो? होइन होइन विजय, आजभोलि परीक्षा चलेको हुनाले मात्रै म अलि थोरै व्यस्त भएको। कतै कतै व्यस्त हुँदा हुँदै बिर्सिने त होइनौ नि। मनभरि पीडा बोकेर तारालाई भन्दै गएँ, माया माया मनमा छ, साथ सहयोग जीवनको अन्तिम साससम्म रहनेछ, हजुर ढुक्क हुनुहोस्। उनले यसै गरी अनेक तरिकाले सम्झाउने कोसिस गर्थिन्, तर मेरो मनले पटक्कै मानिरहेको थिएन। मानोस् पनि कसरी, म उनी बिना बाँच्नै नसक्ने भइसकेको थिएँ। वैशाख महिना लागिसकेको थियो। वरिपरि हरियाली अनि ढकमक्क लाली गुराँस, कोइलीको सुमधुर आवाज लाग्थ्यो। यो रमाइलो वातावरणसँगै तारा पनि मसँग भइदिए कति राम्रो हुन्थ्यो। मन मनै कल्पना गर्न थालेँ, तर तर मसँग उनको तस्बिर बाहेक केही थिएन। माया गर्ने मानिस यति निष्ठुरी कहाँ हुन सक्छ र? पक्कै पक्कै उनलाई केही भएकै हुनुपर्छ। यदि उनले मलाई छाडेकै भए पनि यो मनमा उनी बाहेक अरू कसैलाई बास दिन सक्दैन थिएँ। उनलाई जति गरे पनि बिर्सिन सक्दैन थिएँ। कपीमा लेखेको अक्षर त मेट्दो रहेछ, तर यो मुटुमा लेखेको कहिल्यै मेटाउन नसकिने रहेछ। आखिर मनमा हजुर मात्रै हुनुहुन्छ भन्थ्यौ त, खै त ती सँगै जिउने मर्ने बाचा कसम। म तिमीलाई पापी र निर्मोही भन्दिन, किनभने म सच्चा मनले माया गर्ने प्रेमी हुँ। तिमी जहाँ गए पनि खुसी हुनु है। म एउटा प्रेमीको रूपमा तिम्रो सफल जीवनको कामना गरिरहनेछु। म पागल जस्तै उनको यादले उनको नाम लिँदै बेहोस भएर भुइँमा ढलेछु। त्यही बेला मेरो आमा कोठाभित्र आउनु भएछ। छोरो बेहोस भएको देखेर आमा बेसरी आत्तिनु भएछ। मलाई केही गर्दा पनि मेरो होस नखुलेपछि मलाई अस्पताल लगिएछ र त्यहाँ डाक्टरले सामान्य हो, केही होइन भन्नुभयो। मलाई होस खुलाउने औषधि दिनुभयो। केही पर्यो भने फेरि ल्याउनु भन्नुभएको रहेछ। र म होसमा आएपछि मलाई आमाले घर लिनुभयो र फेरि मलाई उनकै यादले सताउन थाल्यो। म फेरि बेहोसिए जस्तै भएँ। अनि आमाले फेरि के भयो भनेर आत्तिँदै अस्पताल लैजान खोज्नुभयो। अनि मैले रुँदै भने, आमा किन जानु अस्पताल? अस्पताल म जाँदिनँ आमा, म अस्पताल जाँदिनँ। मलाई हजुरकै काखमा मर्न पाए मलाई बरु अरू केही चाहिँदैन आमा, मलाई अरू केही चाहिँदैन। म रोएको देखेर आमा पनि रुन थाल्नुभयो। बाबु, हाम्रो सब थोक तिमी नै हौ, तिमीलाई केही भयो भने हामी कसरी बाँच्नु? आमा, तपाईँलाई थाहा छ त, म त तारालाई कति माया गर्छु भनेर। अब म ऊ बिना बाँच्न सक्दैन आमा। आमाले मलाई सम्झाउन थाल्नुभयो, तारा कहीँ गएकी छैन छोरा, एक दिन अवश्य फर्केर आउँछे, उसले पनि त तँलाई माया गर्छे, ऊ तँबाट टाढा जान सक्दिन छोरा। त किन यस्तो पागल झैँ भएको छोरा? तैँले ताराको लागि भए पनि बाँच्नुपर्छ। आमाले धेरै सम्झाएपछि मेरो आत्मबल बढ्न थाल्यो। त्यसपछि दिमागबाट चिन्ता हटाउनलाई म एकछिन बाहिरतिर निस्किएँ। अलि पर एउटा अस्पतालको बाहिर मान्छेहरूको भिड देखेँ। अनि के भएको रहेछ भन्दै म पनि त्यहीँ नजिक पुगेँ। त्यहाँबाट रगताम्य भएको एउटा मान्छेलाई एम्बुलेन्सबाट निकाल्दै थिए। उनी कोही नभएर तारा नै थिइन्। मैले आत्तिँदै भने, तारा, मेरी तारा, के भयो तिमीलाई, के भयो भन्दै म चिच्याउन थालेँ। त्यहाँ भएका अरू मान्छेलाई सोध्न थालेँ, यो कसरी भयो? हिजो तारा चढेको बस दुर्घटना भएछ, धेरै घाइते भए अनि केही मानिसहरू मरे पनि, अनि तारा पनि घाइते छन् भन्दै एउटाको जवाफ आयो। तारालाई हतार हतार अस्पतालभित्र लगियो र म पनि सँगै भित्र गएँ। तारालाई इमर्जेन्सी वार्डमा लगियो। मलाई भित्र जानै दिइएन। म आत्तिँदै यताउता भौतारिन थालेँ। त्यहाँ मलाई एउटाले सोध्नुभयो, भाइ, भाइ किन यसरी आत्तिएको? मेरो बोली नै फुटिरहेको थिएन, मुटुमा गाँठो परेको थियो। मैले केही जवाफ नदिकन अर्कोतिर लागेँ। एकपटक मेरी तारालाई हेर्न म आत्तिसकेको थिएँ। उनलाई हेर्न उनका सबै आफन्त आतुर थिए। निकै बेरपछि ताराको उपचार सफल भएको डाक्टरले खबर ल्याएपछि सबैको अनुहारमा ग्रहणको समाप्ति भयो र तारालाई भेट्ने अनुमति पाइयो। र म उनका आफन्तभन्दा छिटो आत्तिँदै उनीतिर गएर भने, तारा। ताराले मेरो बोली सुन्ने बित्तिकै आँखाबाट बर्बर आँसु झारिन्। मैले उनलाई अँगाल्दै भने, मेरी तारा, तिमी यत्रो बेरसम्म कहाँ गएकी थियौ? केही बेरमा उनी बिस्तारै भन्न थालिन्, म धेरै पढेर एकैचोटि हजुरलाई सरप्राइज दिन चाहन्थेँ, त्यसैले म केही समयको लागि हजुरबाट सम्पर्कविहीन मात्र भएकी हुँ। हजुर नरिसाउनु है, मैले हजुरको धेरै मन दुखाएँ। लाटी, म किन रिसाउनु, तिम्रो खुसी नै मेरो खुसी त हो नि, होइन र? मैले तिमीलाई कति खोजेँ, तिमी बिना म पागल भएको थिएँ। यस्तै यस्तै केही कुराहरू गर्दै म फेरि आउँछु भन्दै म त्यहाँबाट निस्केँ। हप्ता दिनपछि उनलाई अस्पतालबाट डिस्चार्ज गरियो र अर्को दिन म ताराको घर गएँ। ताराकी आमालाई भने, आमा, म तारालाई जिन्दगीका हरेक सुख दुःखमा साथ दिने बाचा गर्छु। आमा, म तारालाई माग्न आएको। मेरो कुरा सुनेर ताराकी आमा पनि खुसी हुनुभयो। अनि आउने लगनमा हाम्रो बिहे भयो र बाँकी हाम्रो जीवन खुसीका साथ बित्यो। बाँकी जीवन खुसीका साथ बित्यो।